सबैजनालाई जय मसीह। अनि विश्वास नगर्नेलाई नमस्कार भन्न चाहन्छु। अनि बोल्ने त मलाई छैन, तर पनि मैले मौका दिनुभयो, परमेश्वरलाई धन्यवाद। अनि मौका दिनुहुने पास्टरबालाई धन्यवाद। अनि यहाँ उपस्थित हुनुहुने मैले मान्नुपर्ने गुरुबाहरू, मैले आदर गर्नुपर्ने गुरुबाहरूलाई एकदमै धन्यवाद अनि जय मसीह भन्न चाहन्छु। अनि परमेश्वरलाई महिमा होस्। मलाई अलिकति बोल्नलाई त गाह्रो छ, तर पनि जुन कुराहरू मेरो श्रीमान चाहिँ पहिल्यैदेखि हटको रोगी हुनुहुन्थ्यो। अनि हटको रोगी हुँदै गर्दाखेरि गाह्रो थियो मलाई जीवन धान्न। मेरो तिनवटा छोरीहरू हुनुहुन्छ यहाँ, कान्छी छोरी, जेठी छोरी, माइली छोरी। अनि तिनवटा छोरी हुँदै गर्दा अनि एउटा छोरा हो मेरो। अनि ऊ छोरा आज छैन, ऊ विदेशमा छ, ऊ आउन सकेन। अनि भर्खरै विदेश गएको भएर आउनु पनि अब पर्दैन भन्यौँ हामीले पनि। अनि उहाँ हटको रोगी हुँदाहुँदै परमेश्वरलाई धन्यवाद। त्यतिखेर चाहिँ उहाँ धेरै फेर जानुभएको हो, यहाँ रहनुहुने थिएन उहाँ। अनि मैले सबै जग्गा जमिन घर पनि बनाएको घर नै बेचेर मैले उपचार पनि गरेको हो। अनि गर्दै गर्दाखेरि उहाँ चाहिँ यत्रो टाउको यत्रो ज्यान हुनुहुन्थ्यो। अनि 15 वर्ष त भन्नै पर्दा बेडमै लड्नु भएको हो। दुईवटा बिस्कुट र एक गिलास तातो पानीमा यति औषधि खुवाउनु पर्थ्यो। अघि नै हाम्रो सरले भन्नुभयो। अनि मठ मन्दिर पनि बाँकी भएन, हस्पिटल पनि बाँकी भएन, डक्टर पनि बाँकी भएन। अब लामो जीवनसम्म होइन, 25-30 वर्षसम्म के के गरेनौँ र गर्नु विधि गऱ्यौँ। अनि हाम्रो आफन्त छरछिमेकीले पनि गर्नु विधि गर्नुभयो, उहाँहरू नि थाक्नुभयो अनि हामी पनि थाक्यौँ। अब गर्नु पनि केही पनि उपाय थिएन। अनि मैले एकै दिन जुन यो चर्चको बारेमा थाहा थिएन मलाई के हो चर्च भने कहाँ हो के हो थाहा थिएन। मलाई चाहिँ एउटा कुरो थाहा थियो कि म चाहिँ पापी र स्वार्थी भएको कारणले यस्तो स्वार्थ मैले लिएँ कि अब मेरो श्रीमान त रहने होइन, यस्तो लुन्द्रो मान्छे त कहाँ उठेर आउने त चाहँदैछ छैन त, यस्तै हो, यसो गर्यो यसो गर्ने मात्रै हो। उसको त्यहाँ उहाँमा केही थिएन, शरीरमा रगत मासु भन्ने हड्डी र छाला मात्र थियो, खाना खानुपर्ने हुने थिएन, सुत्नु हुने थिएन। 15 वर्ष बेडमा लड्दा कस्तो हुनुहुन्थ्यो। अनि त्यस्तो अवस्था हुँदै जाँदाखेरि मैले चाहिँ भने चर्चमा लानुपर्छ भनेर। अब चर्चमा त लाने के हो, त्यो चर्च भनेको के हो, कस्ता सिङजुरो आएको मान्छे हुन्छ कि हामी जस्तो मान्छे हुन्छ नि थाहा थिएन मलाई। अनि त्यो चर्चमा कस्ता कस्ता मान्छे हुन्छन्, के के गर्नुपर्छ, त्यहाँ लानुपर्ने सामग्री के हो भन्थेँ मैले। विश्वासीले चर्च लानु भन्यो भने अनि केही लानु पर्दैन, एक्लै जानुहोस् भन्नुहुन्थ्यो। अनि क्षमा माग्यो भने हुन्छ। उहाँ चाहिँ एउटा धामी झाँक्री पनि हो, फेरि खलीबली खाएको डाङ्ग्रे पनि हो। अनि यस्तो यस्तो गर्ने गर्नु भएको छ, के गर्नुपर्छ भन्दा केही पनि गर्नु पर्दैन, पश्चाताप गरे पुग्छ भन्नुभयो। अब पश्चातापको सामग्री के के लानुपर्छ भने मैले, अब मलाई थाहा थिएन, पश्चाताप भन्ने पनि थाहा नभएको मान्छे होइन। अनि त्यस्तो अवस्थामा मैले अनि उहाँलाई लिएर गएँ। अनि लिएर गइसकेपछि उहाँले मान्नु भएन। चर्च जाम भन्दाखेरि झन्नै बेहोस पनि हुनुभएको थियो, मन पर्दैन थियो उहाँलाई, धेरै कुराहरू गर्नुहुन्थ्यो। अनि त्यस्तो अवस्थामा लगेको, धेरै फेर जानुभएको त्यही बेलामा। अनि हामी रुँदै उ गर्दै, मेरो भन्नै पर्दा त्यतिखेरको समयमा मेरो श्रीमानलाई चाहिँ मैले एक बट्टा चुरोट टन्न पोल्टामा छ भने आज केही भयो भने यो चुरोट लड्छ भनेर म पोल्टो छाम्थेँ। मेरो सहारा पनि त्यतिखेर त्यो श्रीमान मर्ने अवस्थामा पनि कसै एउटा कुर्ने व्यक्ति एक दिन कोही पनि थिएन। मैले यो छोरीहरूलाई चाहिँ पालिदिनु, लाउन र खान दिनु, लगिदिनु न भनेर मैले पठाएको तिनवटा छोरीलाई। छोरा चाहिँ अब सानो छ, उसलाई पठाउने कुरो आएन, यो चाहिँ मागेर खान्छ भन्ने कुराहरू त्यो अवस्थामा पुगेको थिएँ। अनि गर्दै गर्दाखेरि मैले त्यो अवस्थामा चर्चमा पुर्याउन पाएँ। अनि मैले चाहिँ भने म श्रीमान त अहिले एकछिन पनि अब 2 दिन 3 दिन 2 घन्टा 3 घन्टाभन्दा बाँच्दैन भन्ने देख्ने मान्छेहरूले भन्नुहुन्थ्यो। अनि त्यो भन्दै गर्दाखेरि उहाँ त बाँच्ने त कुरै छैन, अब जे होस् मलाई मर्न नै दिनुहुन्न, अब यो अवस्थामा म के गर्नु, यो श्रीमानलाई चाहिँ चर्चमा लगिदियो भने चाहिँ त्यहाँ के पनि गर्नु पर्दैन अरे, बार्नु नि पर्दैन अरे, सेतो कपडा शरीरमा लाउनु नि पर्दैन अरे, त्यहाँ लगिदिनु पर्यो भने स्वार्थ ममा आयो। अनि मैले त धागा चुरा नि पठाउनु पर्दैन अरे, जे नि लाउनु मिल्छ अरे भनेर त्यस्तो कुराहरू मैले थाहा पाएँ। अनि त्यसो भए अब त्यहीँ लगिदिनु पर्यो, जे जे गर्छन् त्यो चर्चले गरोस् भनेर पुर्याउन गएको हो। मैले भन्नुपर्दा इमान्दारी पवित्र आत्माको साथमा बोल्दाखेरि म त्यो स्वार्थ लिएर गएको थिएँ। अनि त्यहाँ जानको साथै त्यहाँ प्रार्थनाहरू भएपछि लिएर आयौँ। लिएर आइसकेपछि घरमा मैले भने तपाईँ प्रार्थना गर्नुहोस्, अब म नि गर्छु भन्थ्यौँ, तर लाज लाग्थ्यो हामीलाई प्रार्थना गर्नु, के भन्ने के भन्ने, अब मुख त जाने छैन। अनि म अर्को कोठामा गएँ, उहाँ एउटा कोठामा बस्नुभयो। अनि ल है आज को हो मलाई थाहा छैन, म असल गोठालो हुँ भनेर भनेको ठाउँमा लगेको छ, असल गोठालो भए आएर यो व्यक्तिलाई बचाउनु हेर्नु, म चाहिँ आज हेर्दिनँ भने मैले। त्यस्तो प्रार्थना भयो मेरो जीवनमा। अनि उहाँले के गर्नुभयो थाहा छैन। अनि त्यति गरेर सुतेको हो हामीले। अनि सङ्कष्टको दिनमा मलाई पुकार, म जवाफ दिन्छु भनेको छ भनेर पास्टर बुवाले वचन बाँड्दा सङ्कष्ट त मेरो सबै सिद्धिसक्यो, जग्गा जमिन केही छैन, अब उहाँ यस्तो अवस्थामा योभन्दा ठुलो सङ्कष्ट त के हुन्छ र, के जवाफ दिने कोही ईश्वर छ र भन्ने यति मलाई आयो। अनि त्यति मैले दुईवटा कुरा लिएर आएर अनि मैले भने छोरो तिमी पनि सुत, म पनि सुत्छु, आजदेखि मऱ्यो भने यो मान्छे येशूको नाममा, बाँचे पनि येशूको नाममा, मैले त आज येशूलाई दिएर चर्च लगेर आएको छु है भने बाबुलाई। अनि उसलाई मैले सुत्न पठाएँ, म पनि सुतेँ। साँच्चै परमेश्वरलाई धन्यवाद। अनि मैले उहाँलाई बेडमा लगेर तपाईँ सुती हेर्नुहोस् त, अब उहाँ त सुत्ने मान्छे होइन, हेरक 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 गरेर जागा रहिराख्ने मान्छे, एउटा खुट्टो खाटमुनि, एउटा खुट्टो यो मुटु पेल्नु पर्थ्यो घुँडाले, अनि फेरि अर्को रात यत्रो खुट्टो हुन्थ्यो, अर्कोपट्टि फर्काउनु पर्थ्यो, फेरि अर्को खुट्टाले मुटु ठेलेर अर्को खसाल्दा यत्रो खुट्टो भएर सुन्निने त्यस्तो हुन्थ्यो। अनि त्यो दिन मैले भने तपाईँ सुती हेर्नुहोस् त के के हुँदो रहेछ, आज त हामी चर्च गएर आएको नि भने। अनि उहाँले घोप्टी पर्नुभयो, ल म तन्ने भएर भयो भन्नुभयो, उतार्नु पर्नुहोस् त भने उतार्नु पर्नु भयो भन्नुभयो, कोल्टेपट्टि दुईतिर अँ भयो भन्नुभयो। साँच्चै परमेश्वर रहेछ कि क्या हो त भने। अनि त्यसो भनेपछि उहाँलाई सुताएँ, म पनि सुतेँ। अनि सुतेपछि साँच्चै त्यो रात हामी सुत्यौँ। हालेलुया। परमेश्वरले मेरो 15 वर्षको रातको निन्द्रा चाहिँ मलाई त्यो चर्चमा गएको दिनमा मैले पाएँ है, हामीले पायौँ, हामी सुत्यौँ। अनि भोलिपल्ट मैले भने ओहो यस्तो असल कुरा हुँदो रहेछ, हामी 15 वर्ष सुत्न नपाएर छरपटिएर चुरोटको सहारामा बसेको मान्छे आज सुत्न पायौँ, आज पनि लानु पर्यो अब चर्च भन्दा भोलि त चर्चमा ढोका पो लागेको रहेछ। अनि त्यो ढोका लाएर त अनि मैले भने ह्यात्तेरी कस्तो मान्छेहरू हुँदो रहेछन् चर्चका मान्छे होइन, अब जान्ने कहाँ त भरे बेलुका ल्याउनु एक मात्रा पुग्नुपर्छ, भोलि बिहान नि ल्याउनु भनेर 2-3 फेर बोलाउँथ्यो। चर्चमा त शनिबार सिधैसित छैन, फेरि ढोका लागेछ, के गर्नु, आज नि पुग्न पाएको भए त अलि राम्रो हुन्थ्यो होला भने मैले होइन, मलाई थाहा थिएन त। अनि त्यस्तो कुरा गरेर आएँ। तर परमेश्वरले गर्दै गर्दाखेरि राम्रो राम्रो गर्दै जानुभयो, उहाँ सुस्वास्थ्य हुँदै। अनि एक दिन हामीले जान छोड्यौँ। अब मेरो दुःख सकिएको हो, म चर्च जानु पर्दैन, कुरा बुझ्यौ, उहाँलाई मन नपर्ने, मैले मात्रै करे लया, मलाई दुःख सिद्धियो र म निको भएको हो, हाम्रो खेतमा धान पाकेको छ, धान काटौँ, ठिक छ चर्च नजाउँ भन्नुभयो। अब बिरामीले त्यसो भनेपछि त भइगयो त भने म पनि माने, भरे धान पनि काटिसक्यो, सबै काम सिद्धियो। खेतालालाई खाजा दिँदा उहाँ भक्लक्लै ढल्नु भएर हात खुट्टै उहाँको चलेन। अनि मैले फेरि रुँदै कराउँदै अब के गर्नु होइन। अनि फेरि पास्टर बुवालाई भने, उहाँले भन्नु तपाईँ निको भएर नआउने अनि नहुँदा आउने बोलाउने नगर्नुहोस्, आउनुपर्छ भन्नुभयो। ए हुन्छ त्यस्तो रहेछ, मैले कुरो बुझिनँ, अब चाहिँ जानुपर्छ भने पश्चाताप गरेँ। फेरि हात खुट्टाहरू लाग्ने काम भयो। अनि राम्रै ठुलो निको चाहिँ भएन। अनि त्यो हुँदाखेरि हस्पिटल पनि लानु पर्यो, लगे पनि त्यहाँबाट अचम्मको निराकार काम गर्नुभयो। उहाँको अपरेसन भएको चाहिँ आज 20 वर्ष भयो, विश्वास गरेको चाहिँ 21 वर्ष भयो। अनि परमेश्वरले यसरी अनि गर्नुभयो। अनि उहाँले भन्नुभयो, अनि कोही व्यक्ति आउनुभयो अनि अगमबानी गर्नुभयो, तैँले चाहिँ नि यहाँनिर एउटा मेरो राज्य खडा गर्नुपर्ने छ भन्ने कुरा भयो। म त गर्दिनँ, म त यस्तो कुरा म पढे लेखा नि होइन, म कुनै त्यस्तो होइन, म त नगर्ने भनेपछि 2 हप्ताको मात्र म्याद छ, 2 हप्तामा तैँले गरिसक्नुपर्छ भन्ने कुरा भयो। म गर्दिनँ भनेपछि म 1 हप्तासम्म अन्न पानी मेरो मुखमा परेन, मेरो फ्यामिलीहरूले सबैले सुन्नु भएको थियो। अनि त्यो भइसकेपछि म गर्दिनँ भन्दा म बिरामी परेँ, लडेँ। अनि मेरो छोराले अनि त्यो गाईको गोठलाई बढार कुँडार गरेर भकारो सोरेर अनि मम्मी आउनुहोस् यहाँनिर तल बसौँ भन्यो भने यसो बिस्तारै ओछ्यानबाट आएर हेर्दाखेरि के प्रभु तपाईँले साँच्चै बोल्नु भएको, यो विश्वास त्यति नभएको छोरा प्रार्थना नि गर्दैन, अनि तपाईँले यसलाई पो चलाएर यो गाईको गोठ पो सफा गरेछ त भन्ने भयो मलाई। अनि त्यसो गर्दै गर्दा परमेश्वरलाई धन्यवाद।
अनि मैले त्यही पास्टरबालाई तपाईँले आएर अगमवाणी गर्नुभयो, तपाईँले सुरु गरिदिनुहोस्, मलाई थाहा छैन यो के गर्ने हो भने उहाँ आएर जुन कुराहरू गरिदिनु भयो उहाँलाई पनि एकदमै धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। अनि सरोज पाखरिम हुनुहुन्छ, उहाँ यहाँ हुनुभएको भए भने धन्यवाद, नभए नि मैले नामले उहाँले गर्नुभएको हो, गरेको कुरालाई होलाई हो होइनलाई होइन भन भनेर प्रभुले भन्नुभएको छ। अनि उहाँले चाहिँ अनि यही कोरोनाको कारणले उहाँ आउन सक्नु भएन, अब तपाईँहरू चलाउनुहोस्, सधैँ हामी हुर्काउन सक्दैनौँ भन्नुभयो, ठिक छ भनेर हामी परिवार मिलेर जे जस्तो सक्छौँ हामी गर्दै गर्दा अघि हाम्रो बुवाले भन्नुभयो, अनि उहाँले चाहिँ खुल्ला हातमा बाइबल यसरी बोक्दै उक्लिँदै हुनुहुँदछ काँक्राबारी जान। अनि म यतैतिर हुन्थेँ, अनि यो मान्छे त त्यो बाइबल त परमेश्वरको बोकेको छ, उहाँ चाहिँ विश्वासी हुनुहुन्छ जस्तो बोल्न पाए नि हुन्थ्यो भन्दाखेरि बोलाउन सकिनँ, अब कसरी बोलाउने। अनि दुई तिन फेर हिँडेपछि अनि हाम्रो बातचित भयो, अनि उहाँ आउनुभयो, अनि हामी कुराकानी गरेर अहिले धेरै हौसला उत्साह हामीलाई उहाँले दिनुहुन्छ। अनि हाम्रो सर पनि आउनुभयो, फेरि हामी पार्टीमा लागेर म एक फेर मेयरको टिकट पनि दिनुभयो मलाई, मेयरमा पनि उठेँ। अनि हरेक कुराहरू हुँदै गर्दा आज यति धेरै होइन हाम्रो सरहरूलाई चिन्ने मौका पनि मैले पनि पाएँ, तर अहिले त म छैन, पहिला एक फेर मात्रै पाएको हो। अनि परमेश्वरलाई धन्यवाद। त्यतिखेर एकजना श्रीमान मर्ने बेलामा कुर्ने मान्छे नपाएकोले आज यतिका धेरैजना परमेश्वरले मलाई 20 वर्षमा होइन चिन्न त म सबैलाई चिन्दिनँ, तर पनि परमेश्वरलाई धन्यवाद। आज यसरी हाम्रो दुःखमा हजुरहरू पनि दुःख मनाउन भनेर सहभागी भइदिन आइदिनु भएको छ, यसको लागि हृदयदेखि धन्यवाद दिन्छु। परमेश्वरलाई महिमा होस्। उहाँले ल्याउनु भएको, उहाँले बोल्नु भएको। अनि उहाँले के भन्नुभएको थियो भने म रोएँ, मैले गर्नै नहुने काम गरेँ, म किन गरेँ, यो के हो, यो मण्डली कसरी गर्नु, नपढ्नु नलेख्नु, यो किन गरेँ भनेर मैले भन्दाखेरि मलाई टाढाको एकजना अगमवक्ताले भन्नुभयो, के तपाईँलाई के भयो? मलाई प्रभुले भन्नुभयो त्यो छोरी रोइरहेछ, फोन गर भन्नुभएको छ, प्रार्थना गर भन्नुभएको छ भन्नुभयो। अनि हो भने अनि उहाँले दर्शन खोज्नुभयो, म जङ्गलमा छु भन्नुभएको थियो। अनि त्यो त परमेश्वरले गर्नुभएको रहेछ। के भन्नुभएको छ? मेरो राज्य हो, मै मान्छे ल्याउने छु, त्यो किन रुन्छ, किन चिन्ता गर्छ भन्नुभएको छ। तपाईँ नरुनुहोस्, त्यो त परमेश्वरको भवन रहेछ भनेर उहाँले भन्नुभएपछि म अलिकति रुन कम गरेँ अनि छटपटिन कम गरेँ। अनि परमेश्वरले साँच्चै जुन दिन जसरी बोल्नु भएको थियो त्यसै गरी आज अनि यो भवन बनाउँदा नि प्रभुले त्यो सानो ठाउँबाट होइन, अब त ठुलो ठाउँ गर्नुपर्छ। मैले भने उ त्यो बाँस काटेर बनाउँछु, जस्ता ल्याएर बेर दिन्छु। अनि प्रभुले मलाई 4 बजी बोलाउनु भयो। म 4 बजे माथि टावरमा गएँ, विजय टावरमा। अनि गएर म बोल्दै नबोले यसरी बस्दै गर्दा तैँले त्यो कान्लो चिनेर बना, चिन्नुपर्छ भनेर आवाज आयो। मैले चाहिँ नचिन्ने भनेको थिएँ। अनि त्यसो भनेपछि मैले आएर परिवारलाई भने गर्ने नै त्यही हो, तिमी हतारिन्छौ, हतार नगर, प्रभुले गर्नुहुन्छ, त्यो कान्लो चिन्नुपर्छ भन्नुभयो उहाँले। अनि त्यसो गर्दै गर्दा बाँस काटेर बेर्ने भनेको, अनि बिस्तारै परमेश्वरलाई धन्यवाद, हामीले यो फलामै राखेर यतिको भए पनि बनाउन सक्यौँ। हालेलुया, प्रभुको स्तुति होस्। अनि कोही कोही होइन एकजना हाम्रो पास्टर हुनुहुन्छ, अनि उहाँले केही 15,000 रुपियाँ सहायता गर्नुभएको छ। अनि कसै कसैले 8-10 हजार, कसैले 5,000 गरेर 30-35 हजार जति चाहिँ हाम्रो फाल्टु हामीलाई पनि आशिषको भागीदार बनाउन दिनु न तपाईँको त्यो मण्डलीमा, हामी पनि बिउ रोप्छौँ भन्नेहरूको लागि मैले रोकेन, नत्र भने हामी फ्यामिलीले नै यो परमेश्वरलाई महिमा होस्। अनि उहाँले भन्नुभयो मैले आजसम्म केही कार्य गर्न सकेको छैन, म चाहिँ एउटा थोरै जग्गा भए पनि मैले जसरी मर्न पर्ने अवस्थाहरू आएको थियो, मैले आज म टाढा पनि जान सक्दिनँ, गाह्रो अप्ठ्यारो जस्तामा नि गएर घुँडा टेकेर म प्रभुसँग बातचित गर्न मैले पाउँछु। अनि मैले यो गरेर छोडेँ भने जतिले म जस्तै जीवन पाउनुहुन्छ उहाँहरूले आएर घुँडा टेकेर प्रभुलाई महिमा दिन पाउनुहुन्छ। म यो यति ठाउँ चाहिँ प्रभुको निम्ति भनेर उहाँले अर्पण गर्नुभयो, यसको लागि उहाँलाई पनि धेरै धन्यवाद भन्छु। तर उहाँ धेरै त्यस्तो विधि प्रख्यात धेरै बाटो टाटो केही गर्नु भएन, तर उहाँले जे गर्नुभयो यो सबैजनाले आएर घुँडा टेक्ने ठाउँ अनि यो जे जति गर्नुभयो साँच्चै परमेश्वरले कदर गर्नुभएको छ। अनि यहाँ हामीले प्रार्थना गर्दै गर्दा पनि कति छोराछोरीलाई उहाँले दर्शन देखाइदिनु भयो। स्वर्गमा एकदमै परमेश्वर पिताको जुन होइन त्यहाँ स्वर्गमा गएर स्वर्गदूतहरूले चाहिँ अँगालो मारेर राखेका कुराहरू जतिले देख्नुभयो तिन चारजनाले देख्नु भएको छ। अनि म विश्वास गर्छु, म धेरै चिन्तित भएँ। शनिबारको दिन कोही मान्छे नपाउने बेलामा, झरी परेको बेला, एकदमै असल प्रकारले नि भएन भनेर मलाई असन्तुष्टि थियो। अनि साँच्चै त्यो दर्शनहरू भएपछि आखिरी माटो त माटोमा मिल्ने रहेछ, जहाँ लगेर जे गरे नि, तर आत्माकै कुरा हो, आत्मा चाहिँ पिताको काखमा रहेछ। अनि म त्यो भएर अलिकति मैले चाहिँ मेरो मन थामेर सम्हालिने मौका पाएँ। परमेश्वरलाई धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद। माफ माग्छु किनभने थोरै समयमा मैले धेरै लिन पुगेँ, क्षमा दिनु होला। हुन्छ, धन्यवाद।